ल आज हामी चाहिँ यो लिनियर प्रोग्रामिङको सेकेन्ड कन्डिसन टाइपको क्वेसनहरू पढ्छौँ। सेकेन्ड कन्डिसन टाइपको क्वेसन भन्नाले एउटा मोडेल म देखाउँछु। जस्तो क्वेसनमा के भनेको हुन्छ भन्दाखेरि find the maximum value of objective function भनेर जस्तो जेड इक्वल टु पनि दिन सक्छ, सी इक्वल टु दिन सक्छ, एफ इक्वल टु दिन सक्छ, जुनसुकै पनि दिन सक्छ। 6x plus 15y भनेर हामीलाई चाहिँ अब्जेक्टिभ फङ्सन दिएको छ। अनि सब्जेक्ट टु भनेर सब्जेक्ट टु इनइक्वालिटी भन्न सक्छ अथवा सब्जेक्ट टु कन्स्ट्रेन्ट भन्न सक्छ। सब्जेक्ट टु इनइक्वालिटी चाहिँ कस्तो टाइपको दिएको छ त भन्दाखेरि अहिलेको क्वेसनमा 4x minus 3y is greater equal to minus 15 and x is lesser equal to 3, y is greater equal to 5। अहिले यसमा कुनैमा ग्रेटर छ, कुनैमा लेस छ। हामीले यो कन्डिसनहरू अलग अलग टाइपको कन्डिसनहरू सिक्छौँ यसमा। अरू सिम्पल कन्डिसनहरू हामीले पढिसकेका छौँ, यसमा चाहिँ थोरै चेन्ज गरेर सिक्छौँ। ठिक छ, यो देखिन्छ होइन? ठिक छ है। अब यो अलग अलग कन्डिसनमा मैले यसलाई विशेष फोकस गरेको छु। जस्तो हामीले हिजो के गरेका छौँ भन्दाखेरि x is greater equal to 0 र y is greater equal to 0 वाला टाइपको हामीले गरिसकेका छौँ। हिजो हामीले के गरेका छौँ त भन्दाखेरि x is greater equal to 0, y is greater equal to 0 टाइपको क्वेसनहरूलाई कसरी चाहिँ फाइन्ड आउट गर्ने, यो भनेको के भनेको हो यो भन्ने कुरा चाहिँ हामीले गरिसकेका छौँ। X is greater equal to 0 बाहेक x is lesser equal to 0 हुँदैन र y is lesser equal to 0 पनि यो क्वेसन हुन्न। यो x and y are two constant which is always non negative भन्छ यसलाई, अथवा पोजिटिभ भन्न पाइन्छ। त्यसमा कहिले पनि लेस हुँदैन। यसमा लेस नहुने हुनाले जहिले पनि हाम्रो x is greater equal to 0, y is also greater equal to 0 भन्ने कन्डिसन हुन्छ। यो कन्डिसन आयो भने कसरी गर्ने भन्ने कुरा गऱ्यौँ र आज हामीले अर्को त्यस्तै टाइपको x is greater equal to 3 something भनेको यो y is greater equal to 5, x is lesser equal to 3 यस्तो टाइपको आएको छ। X equal to something and y equal to something टाइपको क्वेसनहरूलाई कसरी सल्भ गर्ने भनेर हामीले यसमा सिक्छौँ। त्यसो भए यसलाई हामीले find the maximum value of the objective function z equal to this भनेको छ अनि सब्जेक्ट टु इनइक्वालिटी यो टाइपको तिनवटा क्वेसन दिएको रहेछ, तिनवटा इनइक्वालिटी दिएको रहेछ। फाइन्ड म्याक्सिमम भन्न पनि सक्छ, म्याक्सिमाइज भन्न पनि सक्छ, मिनिमाइज भन्यो भने कुरा एउटै हो। मिनिमाइज गर्दाखेरि लास्टमा एउटा कन्डिसनमा मिनिमम भ्यालु लेखिदिने मात्रै हो, अरू सबै सेम हो। अथवा कहिलेकाहीँ के भन्न सक्छ भन्दाखेरि find the maximum or minimum. अनि त्यो बाहेक अरू के भन्न सकिन्छ भने find the extreme value of objective function भन्न सक्छ। Extreme value of objective function भन्यो भने त्यो म्याक्सिमम र मिनिमम दुइटै भ्यालु निकाल्न भनेको हो यसले। ठिक छ। त्यसो भए अब हामी के गर्छौँ त भन्दाखेरि यसको सोल्युसनमा हिजोको टाइपले गरिदिन्छौँ यसलाई। यहाँ गिभन कति छ त भन्दाखेरि z equal to 6x plus 15y subject to दिएको छ 4x minus 3y is greater equal to minus 15, x is less equal to 3 and y is greater equal to 5। अब यो तिनटालाई यो अब्जेक्टिभ फङ्सनको लास्टमा काम लाग्छ। यो सब्जेक्ट टु इनइक्वालिटी अथवा सब्जेक्ट टु कन्स्ट्रेन्ट भने हुन्छ, यसलाई मात्रै हामीले ग्राफमा प्लट गर्न सिक्छौँ। प्रत्येकलाई एउटा, दुईवटा, तिनवटा इक्वेसन बनाएर यसको करस्पोन्डिङ इक्वेसन are यसका इक्वेसनहरू हामीले जे भए पनि लेस भए पनि ग्रेटर भए पनि के गरिदिन्छौँ त भन्दाखेरि यसको इक्वेसन फाइन्ड आउट गर्छौँ। इक्वेसन भने इक्वालिटी is equal to भनेको -15 इक्वेसन 1 भइहाल्यो। अनि एक्स इक्वल टु 3 यो पनि इक्वेसन 2 भयो। अनि y is equal to 5 equation के भयो त 3 भयो। अब ठ्याक्कै हिजोको टाइपले यो लिनियर इक्वेसन टाइपको छ। लिनियर इक्वेसनलाई हामीले के गर्थ्यौँ त भन्दाखेरि यसको पोइन्ट फाइन्ड आउट गर्छौँ।
पोइन्ट फाइन्ड आउट गरिसकेपछि हामीले यसलाई ग्राफमा डाल्छौँ। ग्राफमा डालिसकेपछि बल्ल यसको पाला आउँछ सेकेन्डको। त्यही भएर हामी के गरिदिन्छौँ भने फर इक्वेसन फर्स्ट भनेको कुन हो? 4x minus 3y is equal to minus 15 को लागि हामीले एउटा सानो टेबल बनाएर दुईवटा मात्रै भ्यालु राख्छौँ। जस्तो मैले दुईवटा भ्यालुको लागि यसो गर्दै सानो टेबल बनाएँ, अथवा वाइन भन्ने भाषाबाट पनि गर्न पाइन्छ। एक्स अनि वाइ, एक्सको भ्यालु र वाइको भ्यालु हामी दुईवटा चुज गर्छौँ। मैले भनेको थिएँ, हिजो पनि भनेको थिएँ, एक्सको भ्यालु र वाइको भ्यालु यस्तो भ्यालु चुज गर्छौँ जुन चाहिँ फ्र्याक्सनमा नआओस्, ताकि ग्राफमा प्लट गर्दाखेरि गाह्रो नहोस्। र एक्सको भ्यालु यति ठुलो भ्यालु पनि नराख्ने, यति सानो भ्यालु पनि नराख्ने, हामीले ठिक्कको ग्राफमा सुहाउँदो भ्यालु राख्ने, नत्र भने ग्राफभन्दा बाहिर जान्छ र बिग्रिने चान्स बढिरहन्छ। त्यस कारण चाहिँ जस्तो एक्स भ्यालु मैले यहाँ 0 राख्ने हो भने एक्स भ्यालु 0 राख्ने बित्तिकै यो 0 हुन्छ, अनि माइनस माइनस कटिहाल्छ, 3ले डिभाइड गर्ने 5 आउँछ। यो एक्स 0 हुने हो भने वाइ 5 हुन्छ। यसलाई हामीले रफमा पनि प्र्याक्टिस गर्न सक्छौँ। सो त्यही टाइपले एक्स भ्यालु 1 राख्ने हो भने यो 4 भयो, 4 पछाडि जाँदाखेरि माइनस 19 हुन्छ, 3ले डिभाइड गर्दैन, त्यही भएर यो फ्र्याक्सनमा आउँछ, 1 राख्दैनौँ हामी। सो 2 राख्ने हो भने 8 भयो, 8 उता गयो भने 33 हुन्छ, 23 हुन्छ, 23लाई 3ले डिभाइड गर्दैन। त्यस कारण चाहिँ अलिक इजी भ्यालु राख्छौँ। जस्तो अब एक्स भ्यालु 3 राखिदिउँ, एक्स भ्यालु 3 राख्ने हो भने यो 12 हुन्छ, त्यो पछाडि गयो भने 27 हुन्छ, माइनस माइनस कटिहाल्छ, 3ले डिभाइड गर्दा 9 आउँछ, 3 राख्ने हो भने 9 हुन्छ। भनेपछि 9लाई हामीले ग्राफमा प्लट पनि गर्न सजिलो हुन्छ, फ्र्याक्सनमा पनि आएन, सजिलो पोइन्ट भयो। त्यही भएर यसलाई यसरी चाहिँ राखिदिउँ। अब त्यसपछि यसलाई चाहिँ हामीले पोइन्ट त हामीले फाइन्ड आउट गऱ्यौँ, पोइन्टलाई ग्राफमा राख्न पर्यो र ग्राफमा राखेपछि यसको फिजिबल रिजन फाइन्ड आउट गर्नलाई टेस्टिङ पोइन्ट लिनुपर्ने हुन्छ। टेकिङ टेस्टिङ पोइन्ट, मैले यस्तो कन्डिसनमा जहिले पनि के लिने भनेको थिएँ, एज अ 0, 0 ओरिजिन नै टेस्टिङ पोइन्ट लिइदिने। यो ओरिजिन टेस्टिङ पोइन्ट लिनुको फाइदा के हुन्छ त भन्दाखेरि पोइन्ट सेटिस्फाई गर्न पनि सजिलो हुन्छ र अरू पोइन्ट पनि लिन मिल्छ। तर हामी यस्तो लिनियर इक्वेसन भएपछि जहिले पनि टेस्टिङ पोइन्ट चाहिँ 0, 0 नै लिइदिन्छौँ। 0, 0 लिइदिँदाखेरि यो सजिलो बनाउँछ। त्यस कारण चाहिँ के भयो त भन्दाखेरि यो टेस्टिङ पोइन्ट जहिले पनि इक्वेसन 1 को लागि गरिरहेछौँ भने चाहिँ यसको इनइक्वालिटीमा चाहिँ राख्नुपर्छ। इनइक्वालिटी भने कस्तो थियो त भन्दाखेरि 4x minus 3y is greater equal to minus 15 टाइपको थियो। त एक्सको ठाउँमा राख्ने हो भने या 4 इन्टु 0 भयो, माइनस 3 इन्टु 0 भयो, is lesser equal to कति भयो त, is lesser equal to minus 15। यो भनेको 0 भइहाल्छ, is greater equal to minus 15, sorry greater equal to minus 15। यो 0 भनेको माइनस 15 भन्दा ठुलो हो, ट्रु हो कि फल्स हो? यो त 0 भनेको माइनस 15 ठुलो हुन्छ, ट्रु भयो, which is true भन्न पाइन्छ, which is true so it contain, which is true which so it contain the origin testing point, which contain testing point. Testing पोइन्टतिर यसको फिजिबल रिजन पर्छ अथवा यसको ग्राफ बन्छ भन्ने कुरा चाहिँ बुझ्छौँ हामीले। त्यसो भए एकचोटि म यसलाई इक्वेसन 1लाई मात्रै ग्राफमा चाहिँ प्लट गरेर देखाउँछु, त्यसपछि हामीले अर्को इक्वेसन सेकेन्डमा जान्छौँ। ठिक छ, इक्वेसन सेकेन्डमा जानुभन्दा अगाडि पहिलो यसलाई चाहिँ हामी सिकिहाल्छौँ। ल, यसलाई हामीले ग्राफमा प्लट गर्नलाई ग्राफ चाहिन्छ, एउटा ग्राफ लिएँ मैले, पेन्सिल युज गर्नुपर्ने, मैले भिडियो बनाउँदाखेरि देखिन्छ भनेर मैले पेन युज गर्छु। र यसलाई म एक्स एक्सिस र why axis अलि साइडबाट ठिक्क ठाउँबाट आफूलाई सुहाउने फिगरहरूबाट भ्यालुहरू हेरेर चाहिँ यसलाई चाहिँ ड्र गर्छु। मैले यति जतिमा गरेँ, यति भयो भने भइहाल्छ, यसको फिगर माथि नै बन्छ भन्ने थाहा पाइहालेका छौँ हामीले। यो यसको इनइक्वालिटी हेर्ने बित्तिकै यसको फिगर कहाँ बन्छ भन्ने कुरा थाहा भइहाल्छ। मैले अघिल्लो क्लासमा भनेको छु, यो एक्स एक्सिस हो, Y axis and this is origin. ठिक छ, र फर्स्ट पोइन्ट हामीलाई कति आएको छ त भन्दाखेरि first point x equal to 0 and y equal to 5, x equal to 0 and y equal to 5, x 0 y 5, x 0 y 5 भनेपछि 1 2 3 4 5 5। And second x equal to 3 and y equal to 9, 3, 9, 1 2 3 1 2 3 4 5 6 7 8 and 9. This is the line of first equation. यसलाई हामीले ड्र गरिदिन्छौँ, दुईटा पोइन्टलाई जोइन गरेर यसरी चाहिँ सिधा पारेर ड्र गरिदिन्छु म। अब यसको टेस्टिङ पोइन्ट, यो हाम्रो पोइन्टको कारणले गर्दाखेरि यो लाइन आयो। लाइन आइसकेपछि अब यसको टेस्टिङ पोइन्ट हामीले के लिएको छौँ, 0, 0। 0, 0 भनेको जहिले पनि ओरिजिनमा हो। यो ओरिजिन पोइन्ट लिँदाखेरि के भएछ त भन्दाखेरि ट्रु भएको छ। त भनेपछि ट्रु हुने बित्तिकै हामीले के भनेको छौँ, so it contains origin, so it contain origin. त ओरिजिन कन्टेन गर्छ भन्नुको मतलब के हो त, ओरिजिनतिर यसको फिजिबल रिजन अथवा स्याडेड पोर्सन हुन्छ, यसको छाया पारिदिन्छौँ। छाया पार्ने भाग भनेको ओरिजिनतिर भयो। यदि फल्स आइदिएको भए यसको अपोजिट साइडतिर हुन्थ्यो, ठ्याक्कै यसको अपोजिट साइडतिर। ट्रु भयो भने जहिले पनि यो लाइनले always contain testing point, testing point means 0, 0। ल यो लाइन चाहिँ हाम्रो के हो त भन्दाखेरि 4x minus 3y is greater equal to minus 15 भन्नेवाला line हो। यो फर्स्ट इक्वेसन भयो। अब हामी सेकेन्ड इक्वेसनको लागि जान्छौँ। यो चाहिँ ग्राफको काम भयो, यो चाहिँ लाइनिङ कपीमा जान्छौँ। For equation second, equation second भन्नाले x equal to 3 represent the line parallel to y axis, parallel to y axis, and it contain यसको चाहिँ भ्यालु हेरेर भन्छु म, यसको बुझाइदिन्छु। लेफ्ट साइड अफ ग्राफ, ठिक छ। यसले कसरी भयो भन्ने कुरा चाहिँ म सेकेन्डमा बुझाउँछु। यसको थर्डको लागि गरौँ। For equation third, y equal to 5 represent the line parallel to x-axis and contain upper part of graph. Now plotting in graph. ल हामीले प्लट गर्नुभन्दा अगाडि म यसको सर र यसको बुझाउँछु, यसले के भन्न खोजेको भन्ने कुरा। जस्तो मैले यहाँ रफमा देखाउँछु। जस्तो हाम्रो सपोज यो एक्स एक्सिस भयो, यो why axis भयो, यो ओरिजिन भयो। जस्तो अहिले हामीलाई के भनेको छ भने x equal to 3 represent, हाम्रो सेकेन्ड इक्वेसन भनेको x equal to 3 हो, ठिक छ। x equal to 3 भनेर दिएको छ है, x equal to 3 भनेको छ। x equal to 3 भनेको जहिले पनि के हुन्छ भने एक्स एक्सिसतिर हुन्छ, 1 2 3 यो लाइनमा आउने हो, यो लाइनमा आउने हो। भनेको मतलब a line 1 2 3 line parallel to y axis भनेको छ। X equal to 3 represent the line parallel to y axis. जहिले पनि x equal to something दियो भने प्यारल टु why axis हुन्छ। x equal to 3 दिएको हुनाले हाम्रो यहाँनिर भयो। सो x equal to -2 भन्यो भने, x equal to -2 भन्यो भने 1 -1 -2 यो लाइनमा which is parallel to y axis. X equal to 1 भनेर दियो भने 1 नेर, x equal to 1 भनेको यहाँनिर हुन्छ, प्यारल टु why axis, ठिक छ। यही भाषामा लेख्ने भयौँ। जहिले पनि हामीले यसको टेबल बनाउनु पर्दैन, यस्तो डाइरेक्ट ल्याङ्ग्वेज लेख्न पाइन्छ। के अरे x equal to 3 represent the line parallel to y axis and it contain left side of graph. कसरी थाहा भयो त भन्दाखेरि यसको x equal to 3 भन्नाले 1 2 3, ठिक छ, प्यारल टु why axis त भयो, प्यारल टु why axis भइहाल्यो, वाइ एक्सिससँग प्यारल भयो। र कन्टेन्ट लेफ्ट साइड कि राइट साइड, यो लाइनले त ग्राफको राइट साइड भनेको यो, लेफ्ट साइड भनेको यो, कहाँ कतातिर कन्टेन गर्ने भन्ने कुरा थाहा पाउनलाई यसको इनइक्वालिटीमा हेर्ने। इनइक्वालिटीमा के भनेको छ? एक्सको भ्यालु 3 भन्दा सानो। एक्स भ्यालु 3 भन्दा सानो भनेको त यतातिर हुन्छ। एक्स भ्यालु 3 भन्दा ठुलो त राइट साइडमा हुन्छ। एक्स भ्यालु सानो भनेपछि त 3 भन्दा सानो भनेपछि, 3 भन्दा सानो भनेपछि लेफ्ट साइडतिर हुन्छ। त्यस कारण चाहिँ it contain left side of graph भनेर यसरी चाहिँ हामीले यसलाई रिप्रेजेन्ट गऱ्यौँ, ठिक छ। अनि त्यस्तै टाइपले अर्को मैले भन्छु फेरि अर्को के भनेको छ भने यो एक्स एक्सिस भयो, यो why axis भयो, why equal to 5 भनेको छ। Why equal to 5 भनेको एक्स एक्सिसमा हुँदैन, वाइ एक्सिसमा हुन्छ। 1 2 3 4 5 यो लाइनलाई रिप्रेजेन्ट गर्छ, which is parallel to x axis, ठिक छ। हामीले भाषा पनि यही लेखेका छौँ, y equal to 5 represent the line parallel to x axis and contain upper part of the graph भनेको छ। प्यारल टु एक्स एक्सिस त भयो, जस्तो why equal to 3 भइदिएको के हुन्थ्यो होला? 1 2 3 नेर प्यारल हुन्थ्यो। Why equal to 1 भयो भने 1 नेर, why equal to -1 भयो भने -1 नेर चाहिँ प्यारल टु एक्स एक्सिस गर्ने। र अनि कन्टेन्ट कसरी थाहा पाउने भन्ने कुरा चाहिँ यसको इनइक्वालिटीमा हेर्छौँ। इनइक्वालिटीमा के दिएको छ? एक्सको भ्यालु 5 भन्दा ठुलो अथवा बराबर। ठुलो भनेपछि कतातिर हुन्छ? एक्स वाइको भ्यालु माथितिर ठुलो हुन्छ, तलतिर सानो हुन्छ। त्यही भएर upper part of the graph भयो। अप्पर पार्टतिर हामीले चाहिँ के गरिदिने भयो? स्याडो बनाइदिने भयो। अहिले मैले रफली यो देखाएँ, ठिक छ। अब यदि y is less equal to 5 भइदिएको भए 5 भन्दा सानो, सानो भनेपछि तलतिर हुन्छ, यसको स्याडो पोर्सन तलतिर हुन्छ, ठिक छ। यो टाइपले हामीले गर्ने भयौँ। यो दुइटैको ल्याङ्ग्वेजलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि अब ग्राफमा देखाउँछौँ। अब यो यसको चाहिँ सफ हो, ठिक छ। अब एक्स इक्वल टु 3 भनेको छ। एक्स इक्वल टु 3 भनेपछि हामीले कहाँ जाने भयो? 1 2 3, 1 2 3 भनेपछि यो लाइनमा सिधा प्यारल टु why axis, ठिक छ। यो प्यारल टु why axis sir line तान्ने मैले, sorry, parallel to y axis. ल त्यसपछि यसलाई चाहिँ सिधा लाइन ड्र गर्छौँ हामी, सट्ट लाइन काटिदिन्छौँ, ठिक छ। यसको ट्रु आएको छ कि false, sorry, left side and right side. Left side भनेको हुनाले हामीले left part of the graph कतै यता एरो लगाइदिउँ, एरो लगाइदिए भइहाल्छ, ठिक छ। यो भनेको कति हो त भन्दाखेरि यसको नाम x is lesser equal to 3 भनेको थियो, ठिक छ। यसको भयो। अब equation third y equal to 5 भनेको छ। why equal to 5 भनेपछि 1 2 3 4 5 5 5 नेर गरेर प्यारल बनाइदिन्छौँ। प्यारल टु एक्स एक्सिस हुन्छ यो चाहिँ, parallel to x axis, parallel to x axis। ल यसरी चाहिँ प्यारल टु एक्स एक्सिस भयो। र upper part of the graph भनेको हुनाले ग्राफलाई अप्पर पार्ट साइडतिर चाहिँ यसको स्याडो पोर्सन पर्छ, ठिक छ। अब यो ग्राफको काम सिद्धियो। अब यो ग्राफबाट हामीले के गर्छौँ त भन्दाखेरि सबैतिरलाई कन्टेन गर्ने, सबैतिरले कन्टेन गर्ने चाहिँ फिजिबल रिजन निकाल्छौँ, स्याडेड पोर्सन निकाल्छौँ। हाम्रो लिनियर प्रोग्रामिङको भाषामा चाहिँ यसलाई स्याडेड पोर्सन भनेर भन्छौँ। त स्याडेड पोर्सन कसरी निकाल्ने त भन्दा यो लाइनले योभन्दा तलतिर छैन भनिसकेको छ, ठिक छ। यो लाइनले के भनेको छ भने यो साइडभन्दा यता छैन भनेको छ, यो साइडतिर जाऊ भनेको छ। र अब यो लाइनले यतातिर छैन भनेको छ, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। त यो लाइनले के भनेको छ त भन्दाखेरि योभन्दा यता जान पर्दैन भनेको छ। यो लाइनले यो पर्दैन भनेको छ, यो पनि पर्दैन भनेको छ। भने तिनटै लाइनले कन्टेन गर्ने भनेको यो हो। यो वाला चाहिँ फिजिबल रिजन हुने भयो। जसको यसको नाम राखिदिने भयो हामीले, यसको नाम ए बी सी। ए को भर्टिसेसहरू कति छ हेर्न सक्छौँ हामी, 1 2 3 4 5, वाइ एक्सिसतिर 5, एक्स एक्सिसतिर 0, ओरिजिनमै छ त्यस कारण 0, 0, 5 भनेको फर्स्ट ए भयो। अब यो भनेको 1 2 3, 5, यतातिर माथितिर 5मा गइरहेछ, 3, 5 यसको भर्टिसेस हुने भयो। अनि यसको भर्टिसेस चाहिँ यहाँसम्म 3, 1 2 3 4 5 6 7 8 9, 3, 9 सी हुने भयो। अरू भर्टिसेस हामीलाई चाहिँदैन, यो पनि चाहिँदैन, अर्को यसले इन्टरसेक्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ, मतलब भएन। हामीले जुन जुन छाया परेको छ त्यो वरिपरिको भर्टिसेसहरूलाई फिजिबल भर्टिसेस भन्छौँ। यो भर्टिसेस भइसकेपछि यसको ग्राफको माथि टपमा जहिले पनि यहाँदेखि यहाँसम्म 10वटा सानो सानो स्क्वायरहरू हुन्छ है। 10वटा स्क्वायर बराबर हामीले के मानेको छौँ भने चाहिँ अहिलेलाई 1 भनेको छौँ। कहिलेकाहीँ हामीले 0 to 5, 10, 15, 20 यस्तो टाइपले पनि जान सक्छौँ। कहिलेकाहीँ हामीले ग्राफको साइज हेरेर, क्वेसनको सिस्टम हेरेर, क्वेसनको मेथड हेरेर, क्वेसनको भ्यालुहरूलाई हेरेर हामीले के गर्न सक्छौँ भने 0 to 10, 10 to 20, 20 to 30, 10 10को डिफ्रेन्टमा पनि जान सक्छौँ। कहिलेकाहीँ 0 to 50, 50 to 100, 100 to 150, 150 to 200 यसरी पनि जान सक्छौँ। र अहिले हामीले 1 2 3 4 5 यो सिस्टममा गइराखेका छौँ। मात्र पनि 1 2 3 4मा गएका छौँ। त्यसो भए मैले भर्खर भने यहाँदेखि यहाँसम्मलाई 10वटा स्मल बक्स हुन्छन्। 10 small box equal to 1 unit यसलाई चाहिँ लेट गर्छौँ, ठिक छ। नत्र भने हामीले 10 small box equal to 5 पनि लेट गर्न सक्छौँ, 10 small box equal to 50 पनि गर्न सक्छौँ। क्वेसनको सिस्टम हेरेर, क्वेसनको स्टाइल हेरेर हामीले चाहिँ त्यतिखेर चाहिँ क्रिएसन गर्छौँ। अहिलेको यो फिजिबल रिजन भनेको यही हो। यसै चिजलाई अब ग्राफमा भइसकेपछि हामीले फेरि कपीमा जान्छौँ, लाइनिङ कपीमा, from graph O sorry O ABC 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 is feasible region and A भनेको ग्राफबाट हेर्दाखेरि 0, 5, बी भनेको चाहिँ 3, 5 एन्ड सी भनेको चाहिँ 3, 9 आर यसलाई भन्छन् फिजिबल भर्टिसेस, ठिक छ। फिजिबल भर्टिसेस आयो। अब फिजिबल कुनै कुनै क्वेसनमा कहिलेकाहीँ हामीलाई फाइन्ड the feasible vertices भनेर भनिदिएको हुन्छ। फिजिबल भर्टिसेस भन्यो भने यहाँ फिजिबल भर्टिसेससम्म सिधै दिने, अथवा कहिलेकाहीँ हामीलाई यो क्वेसनलाई ग्राफ the following inequality मात्र भन्छ। ग्राफ the following inequality भन्यो भने हामीले यो ग्राफ यहाँसम्म चाहिँ गर्छौँ। यो इक्वेसन थर्डसम्म गरिसकेपछि यो ग्राफ राख्छौँ, ग्राफ राखिसकेपछि सिद्धियो, यति गर्न सक्छौँ। र अहिले हामीलाई फाइन्ड the maximum value अथवा मिनिमम भ्यालु भनेको छ। क्वेसनले म्याक्सिमम मिनिमम जे भने पनि के गर्छौँ त भन्दाखेरि for max or mini, max or मिनीको लागि जिनको लागि पनि के चाहिन्छ भन्दाखेरि पोइन्ट लिने, त्यो पोइन्टको भ्यालु फङ्सनमा राख्ने, फङ्सन भनेको जुन पनि दिन सक्छ, अनि त्यो फङ्सनमा राखिसकेपछि यसको रिजल्ट आउँछ अथवा रिमार्क भनेर लेख्न पनि सकिन्छ, ठिक छ। अब यसलाई चाहिँ मैले पोइन्ट लिएँ, पोइन्ट भनेको पहिलोवाला पोइन्ट लिन्छौँ, कहाँ लिन्छौँ भन्दाखेरि जेड इक्वल टु अघिको अब्जेक्टिभ फङ्सन भन्ने छ। हामीलाई अब्जेक्टिभ फङ्सन चाहिँ दिएको छ क्वेसनमा 6x plus 15y भनेको छ, फाइन्ड the maximum value भनेको छ, 6x plus 15y। यो अब्जेक्टिभ फङ्सनमा भ्यालु राख्छौँ, क्रमशः हामी राख्छौँ तिनटै भ्यालु। र पहिलो पोइन्ट हामीले के लिदियौँ त भन्दाखेरि ए भन्ने पोइन्ट लिदियौँ। ए भन्ने पोइन्ट कति आएको थियो त भन्दाखेरि ए भन्ने point 0, 5, 0, 5, z equal to 6 into 0 plus 15 into 5, यो भनेको 75 भयो। 6 इन्टु 0 भनेको 0 भइहाल्यो, 15 इन्टु 5 गर्दाखेरि 75, यसको भ्यालु कति आयो त्यो आयो। अनि अर्को सेकेन्ड पोइन्ट बी, बी भन्ने पोइन्ट छ, बी भन्ने पोइन्ट कति छ त भन्दाखेरि 3, 5, 3, 5, z equal to 6 into 3 plus 15 into 5, 15 into 5 75, 75 plus 18, 75 plus 18 92 हुन्छ। र त्यस्तै गरी सी भन्ने भ्यालु हाम्रो कति छ त भन्दाखेरि सी भन्नेमा 3, 9 छ, z equal to 6 into 3 plus 15 into 9 equal to यसको भ्यालु यो 18 plus 900 sorry 15 into 9 भनेको 135 प्लस यो भनेको 8 हो, यो भनेको 135 भनेपछि यसलाई दुइटैलाई एड गर्ने हो भने 153, सरी यो चाहिँ 90, 92, 93 हुन्छ, 93 यसको भ्यालु आयो। र यसबाट हेर्ने हो भने हामीले के देखिन्छ त भन्दाखेरि maximum value of this is 153 and minimum value is 75। So find the maximum value भन्यो भने यसको एन्सर लेखिदिने भयो 153 at point 9 comma 3 comma 9 and minimum value is equal to 75 at point 0 comma 5। अहिले हामीलाई के बनाएको छ त भन्दाखेरि म्याक्सिमम भ्यालु बनाएको छ। यति मात्र भनिदिनेछौँ, since maximum z equal to 153 at point A, sorry, BC at point 3 comma 9 and minimum value z equal to 75 at point A 0 comma 5। यो फाइन्ड the extreme value भन्यो भने यो दुइटै लेखिदिन्छौँ। फाइन्ड the maximum भन्यो भने यसलाई मात्र एन्सर भन्ने, फाइन्ड the minimum value भन्यो भने यसलाई मात्र भन्ने, र कहिलेकाहीँ find the maximum and minimum भन्यो भने यो दुइटैलाई लेखिदियो भने भयो, कम्प्लिट हुन्छ। ठिक छ। यसलाई चाहिँ ग्राफमा कसरी राख्ने त, इक्जाममा कसरी राख्ने त भन्दाखेरि इक्जाममा यो क्वेसन लेख्न पर्दैन, सोलुसनबाट स्टार्ट गर्छौँ हामीले। जस्तो अघि हामीले देखाइसकेका छौँ, सोलुसनमा हामीलाई जस्तो भनेको छ त्यही लेखिदिन्छौँ। म्याक्सिमम भनेको थियो, यसमा यसरी चाहिँ म्याक्स भनेर पनि लेख्न सकिन्छ। अनि सब्जेक्ट टु इनइक्वालिटी एसटिसी पनि लेखेको हुनसक्छ। एसटिसीको मिनिङ सब्जेक्ट टु कन्सटेन्ट भनेको हुन्छ। अनि करेस्पोन्डिङ इक्वेसन निकाल्छौँ, तिनवटा अथवा चारवटासम्म बन्न सक्छ। चारवटा, अहिले चाहिँ हामीलाई तिनवटा मात्र दिएको छ। प्रत्येकको इक्वेसन निकाल्यौँ, इक्वेसनबाट यसलाई भ्यालु निकाल्यौँ, यसको टेस्टिङ पोइन्ट लिन्छौँ। टेस्टिङ पोइन्ट लिएपछि यसलाई यो टेस्टिङ पोइन्टको ग्राफमा देखाउँछौँ। ग्राफमा हाम्रो एक मुष्ट ग्राफ यो टाइपको आएको छ। र त्यस्तै गरी इक्वेसन सेकेन्ड र इक्वेसन थर्डको मिनिङ हामीले बुझाएको छौँ। अरू सबैको मिनिङ थाहा भइहाल्यो। X equal to something and y equal to something भएको बेला के गर्ने, यसलाई हामीले अघिको जस्तो टेबल बनाएर पनि गर्न सकिन्छ, नत्र भने हामीले टेस्टिङ पछि पनि नलिकन डाइरेक्ट यो भाषा लेख्न सकिन्छ। X equal to 3 represent the line parallel to y axis कसरी हुन्छ भन्ने कुरा बुझाएँ मैले। And it contain the left side of the graph, कि लेफ्ट हुनसक्छ कि राइट हुनसक्छ। राइट भयो भने के गर्ने, कसरी भन्ने, लेफ्ट भयो भने कसरी भन्ने भन्ने कुरा मैले अघि सम्झाएँ। र इक्वेसन थर्डमा why equal to 5 भनेको छ, represent the line parallel to x axis and contain upper part of graph अथवा लोवर पार्ट अफ ग्राफ, दुईवटा कुरा हुनसक्छ। अब यो दुइटै गरिसकेपछि now plotting in graph भन्ने के भन्ने रे, इन ग्राफ भन्ने भयौँ। अनि प्लट गरिसकेपछि यो हामी सबै तिनटैको प्लट गरेको यो हो। यो भइसकेपछि यसलाई चाहिँ फ्रम ग्राफ भनेर फेरि स्टार्ट गऱ्यौँ। एक लाइनिङ कपीमा ABC is feasible region, कहिलेको फाइन्ड the feasible region भन्यो भने यतिसम्म लेख्छौँ। र अनि एन्ड ए इक्वल टु यति, बी इक्वल टु यति एन्ड सी इक्वल टु यति, हामीले भर्टिसेस हामीले ग्राफबाट खोजेका हौँ। ग्राफबाट भर्टिसेसहरू निकालेर यहाँ राखिदियौँ, लेखिदियौँ are feasible vertices, find the feasible vertices भन्यो भने यहाँसम्म लेख्नुपर्छ। अनि त्यसपछि हामीलाई फाइन्ड the maximum अथवा मिनिमम भन्यो भने के गर्ने त भन्दाखेरि यो पोइन्ट्सहरू फङ्सनमा राखिदिने, जुन चाहिँ भ्यालु ठुलो आउँछ त्यसलाई चाहिँ म्याक्सिमम भन्ने, जुन चाहिँ भ्यालु सबभन्दा सानो आउँछ त्यो चाहिँ मिनिमम भन्ने। कहिलेकाहीँ दुईवटा भ्यालु म्याक्सिमम पनि आउन सक्छ, कहिलेकाहीँ दुईवटा भ्यालु मिनिमम पनि आउन सक्छ, दुइटै भ्यालु लेख्न सकिन्छ। फाइन्ड the maximum value भन्यो, यहाँ पनि 153, यहाँ पनि 153 भयो भने maximum value equal to 153 at point C and B भनेर भन्न पाइन्छ। ठिक छ, यसरी चाहिँ हामीले लिनियर प्रोग्रामको 5 मार्क्सको क्वेसनहरू गर्न सक्छौँ। Thank you for watching my channel.